कुलमान घिसिङले टेरेनन् प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। विद्युत महसुल नबुझाउने उद्योगीको लाइन तत्काल जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन कुलमान घिसिङद्वारा अस्वीकार। कुलमान घिसिङ भन्छन्, जबसम्म उद्योगीले बक्यौता रकम तिर्दैनन् तबसम्म लाइन जोडिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगीको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार अपराह्न बैठक राखी तत्काल विद्युत काटिएका उद्योगीको लाइन जोडिदिन कुलमान घिसिङलाई कडा निर्देशन दिएका थिए। तर कुलमान घिसिङले उद्योगीले अरबौं रुपियाँ बुझाउन बाँकी रहेकाले तत्काल लाइन जोड्न नसकिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कडा प्रतिवाद गरेका छन्। राज्यलाई अरबौं नोक्सान गराएर उद्योगीसँग झुक्न नसकिने कुलमान घिसिङले बताएका हुन्।
प्रधानमन्त्री भएको 2 दिन नबित्दै बिजुलीको पैसा नतिर्ने बिजुली चोर इन्डियन व्यापारीहरू जसले 22 अर्ब रुपियाँ बिजुलीको बक्यौता तिर्न बाँकी छ, त्यसको चाहिँ लाइन कुलमान घिसिङले काट्नु भएको थियो प्राधिकरणले। अनि प्रधानमन्त्री भएको एक हप्ता बितेको छैन, बिजुली चोरका पार्टनर खड्ग ओलीले जनताका प्रिय एमडी कुलमान घिसिङलाई, ल कुलमानजी तपाई त्यो पैसा नतिरे पनि त्यो बिजुली चोरहरूको उद्योगमा तुरन्त।